युवा जगतको चौतर्फी विकासमा हरसम्भव सहयोग गर्न सरकार कटिबद्ध रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राष्ट्रिय सेवा दल कार्यक्रम नेपाल सरकारको उच्च प्राथमिकतामा परेको भन्दै यसमा सहभागीहरूको संख्या बढाउनु पर्नेमा जोड। अरूलाई छिर्के लगाएर नभई स्वच्छ प्रतिस्पर्धाका आधारमा मुलुकको विकासमा समर्पित हुन र अघि बढ्न आग्रह। आफू पनि पार्टी सभापतिका लागि उम्मेद्वार रहेको उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको प्रश्नोक्ति। आफू जुन पदमा छु त्योभन्दा तल जान तयार नरहेको भन्दै कुनै पनि हालतमा पछाडि नहट्ने जिकिर। पार्टीभित्र प्रतिस्पर्धा हुनु स्वाभाविक रहेको बताउँदै प्रतिस्पर्धा विधि र विधान अनुसार हुनुपर्ने जोड। ताप्लेजुङको पाथिभरामा निर्माणाधीन अवस्थामा रहेको केबुल कारको विरोधमा उत्रिएकाहरूलाई वार्तामा आउन गृहमन्त्री रमेश लेखकको आह्वान। 17 वर्षीय रिङ्कु कुमारी सदायको मृत्यु भएको घटनामा प्रहरीले गम्भीर भएर अनुसन्धान गरिरहेको जानकारी। प्रेम विवाह गरेका सर्लाही बर्धुवाका नेहा रौनिया र सत्येन्द्र रामको सुरक्षा सरकारले गर्ने प्रतिबद्धता व्यक्त। अस्पतालमा स्वास्थ्य बीमाको औषधि छैन भन्न नपाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। चिकित्सकले लेखेको औषधि छैन भनेर पन्सिने छुट अब सरकारी अस्पताललाई नभएको जिकिर। सरकार तथा स्वास्थ्य बीमा बोर्डले 98 प्रकारका औषधि तोकेको भन्दै तोकिएका औषधि अनिवार्य राख्न आग्रह। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल नतिर्ने उद्योगको लाइन काट्न आफूले नेतृत्व गर्ने ऊर्जा राज्यमन्त्री कान्छा पूर्णबहादुर तामाङको भनाई। चैत्र 10 गतेपछि आफूले महसुल नतिर्ने उद्योगीको घर र उद्योगमा पुगेर लाइन काट्ने तामाङको घोषणा। कुलमानकै नेतृत्वमा देशमा लोडसेडिङ मुक्त भएको उल्लेख गर्दै कुलमानमा विद्युत क्षेत्रको विकास बाहेक अरूको चिन्ता नभएको दावी। मधेसी लगायत देशका उत्पीडित समुदायको अधिकार र पहिचान स्थापित गर्न बढी त्याग माओवादीले गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। मधेसी जनताको मुक्तिका लागि यति ठूलो बलिदान गरेको माओवादीका विषयमा अनेक थरी भ्रम सिर्जना गर्ने प्रयास गरिएको उल्लेख। मधेसका मसिहा ठान्ने दलहरूबाट मधेसी जनताको मुक्ति सम्भव नभएकाले मधेस मुक्तिको जिम्मा सम्पूर्ण रूपमा माओवादीले नै लिने प्रतिबद्धता। विश्वको परिस्थिति नसोचेको ढङ्गबाट अघि बढिरहेकाले आफ्नो देशको अस्तित्व जोगाउने पहिलो दायित्व भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। संसार गतिशील भइरहेको तर हाम्रो दिमाग स्थिर रहेको भन्दै डाइनामिक हुनुपर्नेमा जोड। नेपाल दुई ठूला देश बीचमा रहेको र दुवै देशका आफ्ना संवेदनशीलता रहेको भन्दै त्यो संवेदनशीलतालाई ध्यान दिँदै सन्तुलित सम्बन्ध राख्नुपर्ने आवश्यकता रहेको तर्क। वर्तमान सरकार देश र जनताको आवश्यकतालाई छोडेर सीमित स्वार्थ समूहको हितमा काम गरिरहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतको टिप्पणी। एउटा राष्ट्रसेवक कर्मचारी विरुद्ध सरकारले सार्वजनिक मञ्चबाटै विरोधमा उत्रिनु र पटक पटक स्पष्टीकरण सोध्नु अशोभनीय कार्य भएको तर्क। सरकारको दुई तिहाईको बहादुरी एउटा राष्ट्रिय सेवक कर्मचारीमाथि नदेखाउन सुझाव। वर्तमान सरकारले अरू दललाई कमजोर बनाउने नीति लिएको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप। आर्थिक विकास गरी समृद्धि प्राप्त गर्नका लागि ठोस नीति कार्यक्रम तथा योजना नदेखिएको जिकिर। राष्ट्रहितको रक्षा, राष्ट्रहित अनुकूल परराष्ट्र नीति कायम गर्न नसकेका कारणले वर्तमान सरकार असफल र असक्षम साबित भइसकेको अध्यक्ष यादवको ठहर। इस्लाम धर्मावलम्बीहरूको इस्लाम परम्परामा रमजान महिनामा दिनभरि उपवास गरी मनाइने रोजा आइतबारदेखि सुरु। इस्लाम परम्पराका चाडपर्व हिजरी उर्दू सम्वतको पात्र अनुसार निर्कोल गरी रोजना मनाउने परम्परा। इस्लाम परम्परामा अत्यन्तै पवित्र मानिएको रमजान महिनामा दिनभरि अन्न जल केही नखाई एक महिनासम्म रोजा गर्ने प्रचलन। चोभार सुक्खा बन्दरगाह भन्सार जाँचपासका लागि नयाँ सवारी साधन आइपुगे। 15 फागुनदेखि तातोपानी नाकाबाट समेत चोभार सुक्खा बन्दरगाहमा भन्सार जाँचपासका लागि मालवाहक सवारी साधन आउन सुरु। चोभार सुक्खा बन्दरगाहबाट स्तरीय सेवा दिइने हुँदा यस बन्दरगाहको अधिकतम प्रयोग गर्न व्यवसायीहरूलाई कार्यकारी निर्देशक गजुरेलको आग्रह। काठमाडौँ विश्वविद्यालय school of medical science Dhulikhel अस्पतालका 4 जना चिकित्सक निलम्बन। एमडी पहिलो वर्षमा अध्ययनरत एक विद्यार्थीको आत्महत्या दुरुत्साहन कार्यमा संलग्न रहेको आरोपमा 4 चिकित्सकलाई एक साताका लागि निलम्बन गरिएको अस्पताल प्रशासनद्वारा जानकारी। धुलिखेल अस्पतालको घटनाबारे काउन्सिलले छानबिन समिति गठन गरी थप अनुसन्धान गर्ने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग व्हाइट हाउसमा भएको भेटमा चर्काचर्कीपछि युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बेलायतमा। जेलेन्स्की र बेलायती प्रधानमन्त्री कियर स्टामर बीच भेटवार्ता। भेटवार्तापछि युक्रेनलाई 2.26 अर्ब पाउन्डको सैन्य सहायता गराउने सम्झौता। जेलेन्स्की र बेलायतका प्रधानमन्त्री स्टामरले सैन्य सहयोगका लागि ऋणपत्रमा हस्ताक्षर। युद्धविरामको पहिलो चरण सकिए लगत्तै इजरायलले थप्यो 42 दिन युद्धविराम अवधि। युद्धविराम लम्ब्याउने डोनाल्ड ट्रम्पका मध्यपूर्व दूत स्टिभ विटकोफले राखेको प्रस्तावमा इजरायलका प्रधानमन्त्री नेतान्याहु सहमत। रमजान लगायतका पर्वलाई समेत मध्यनजर गरी इजरायलले युद्धविरामको अवधि थपेको जानकारी। नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा अस्ट्रियन म्याट रोस नियुक्त। एक वर्षको सम्झौतासहित प्रशिक्षक पदमा नियुक्त गरेको अखिल नेपाल फुटबल संघद्वारा जानकारी। रोसको नेतृत्वमा नेपाली फुटबलले नयाँ उचाइ प्राप्त गर्ने एन्फाको विश्वास। इटालियन फुटबलर जियानलुइजी बुफन नेपालमा। तेस्रो संस्करणको केपी ओली कप फुटबलको फाइनल खेलका लागि अतिथिका रूपमा बुफन नेपाल आए। नेपाल भ्रमण गर्न पाउँदा खुसी लागेको र केपी ओली कप फुटबलको फाइनल खेल हेर्न आफू उत्साहित भएको बुफनको भनाई। तेस्रो संस्करणको केपी ओली कप फुटबलको फाइनल खेल सोमबार साँझ दशरथ रङ्गशालामा मच्छिन्द्र क्लब र आर्मी क्लब बीच हुने।